आजको वचनको टपिक छ शैतानको दबावमा होइन तर अनुग्रहको शक्तिमा जिउनु। आमेन। शैतानको दबावमा होइन तर परमेश्वरको अनुग्रहको शक्तिमा जिउनु। हालेलुया। जब पनि मैले यो कुराहरू अहिलेको यो समयमा मैले अध्ययन गर्दै गर्दाखेरि, यो समयदेखि म हिँड्दै गर्दाखेरि यति साह्रो शैतानले उसको दबावमा राख्न चाहँदछ क्या अहिले हरेक विश्वासीहरूलाई। जो विश्वासी परमेश्वरको जुन परमेश्वरले दिएको अनुग्रहमा, परमेश्वरले दिएको जुन बाटोमा हिँड्दै गर्दै गर्दाखेरि होइन, हिँड्दै गर्दाखेरि यति साह्रो एउटा दबावमा जतिखेर पनि हामीलाई चाहिँ परमेश्वरको उपस्थितिदेखि हामीलाई हटाउने खोज्ने, अनि उसको हरेक कुरा चाहिँ उसको यही छ कि हामी उसको दबावमा जिउनु भनेर शैतानले चाहिँ हामीलाई दबाब दिइरहेको हुँदो रहेछ क्या। यो दिनमा मैले थपाउँदै गरेको कुराहरू चाहिँ दिइरहेको, तर परमेश्वर पनि त्यसरी नै फेरि आज तपाईँ र मसँग त्यसरी नै बोल्दै हुनुहुन्छ, मेरो अनुग्रहमा त जी भनिकन। यता शैतानले भन्दैछ तँलाई म मेरो अधीनमा राख्छु, तँलाई म मेरो बसमा राख्छु भनिकन शैतानले त्यसरी बोल्दैछ भने परमेश्वर पनि यता बोल्दै हुनुहुन्छ कि तँलाई म मेरो अनुग्रहमा त जी, तँलाई म मेरो अनुग्रह तँलाई म दिँदैछु भनिकन। हालेलुया। अनि आज हामी विश्वासीले एकदम ध्यानसित होइन परमेश्वरको जब हामी उपस्थितिमा आउँछौँ कहिले पनि हामीले भनौँ न लापरवाही जिन्दगी नआउँ क्या, एकदम परमेश्वरमा एउटा हुन्छ नि पवित्र डर राखेर आउँ क्या। तर आज हामी चर्चमा आउँदै गर्दाखेरि कतिचोटि हामीलाई डर हुँदैन होइन, तर हामी डराउनुपर्छ क्या, किनभने एक ठाउँ वचन पनि लेखिएको छ परमेश्वरको भवनमा आउँदै गर्दाखेरि होसियारी साथ आऊ भनेको छ नि त होइन। किनभने परमेश्वरको भवनमा जब आउँछौँ नि होसियारी साथ, किन भन्दै गर्दाखेरि नि मलाई यो दिनहरूमा तपाईँको जीवनमा यस्तो नराम्रो कुराहरू जो जसकै जीवनमा पनि नि एउटा समस्याबाट हिँड्नुपर्छ क्या। अहिले तपाईँले समस्या भोगिराख्नु भएको छैन तर एक दिन तपाईँले त्यो समस्याबाट हिँड्नुपर्ने हुन्छ, अनि तपाईँ त्यतिखेर अनि पस्ताउनुहुन्छ। तपाईँले यतिखेर आफ्नो जीवनलाई कसरी परमेश्वरको सम्बन्धमा कसरी बिताउँदै हुनुहुन्छ होइन, यतिखेर तपाईँको यो चाहिँ एउटा तपाईँको एउटा के समय हो। भोलिको दिनमा त्यो समय तपाईँले पाउनुहुन्न क्या। फेरि जुन समय छ नि अहिले त्यो समय चाहिँ परमेश्वरको सम्बन्धसँग, परमेश्वरसँग तपाईँ एउटा जोडिने समय हो यतिखेर चाहिँ। तर पनि फेरि तपाईँले यो समयलाई हामी लापरवाही गरौँ भने त्यो समय ढिला भइसकेको हुन्छ क्या त्यतिखेर होइन, ढिला भइसकेको हुन्छ। अनि म तपाईँलाई त्यही भएर भन्दैछु, जब पनि हामी सङ्गति आउँछौँ नि होसियारी साथ आउँ क्या, होसियारी साथ आउँ। सङ्गति आउँदै गर्दाखेरि आज मसँग परमेश्वर के बोल्न चाहनुहुन्छ, आज परमेश्वरले मलाई आज के निर्देशन दिन चाहनुहुन्छ, आज मेरो पास्टर बाको जुन पास्टर बादेखि के मदेखि के उहाँदेखि के चाहिँ मेरो जीवनमा बोल्न चाहँदै हुनुहुन्छ, अथवा जवान सङ्गतिमा हुँदै गर्दाखेरि वचन जो पनि बोल्दै हुनुहुन्छ होइन, हामी प्रायः यहाँ परिमिला, विशाल र म बोल्छु होइन, प्रायः हामी तिनजना बोल्छौँ। त्यतिखेर पनि तपाईँले भन्नुहोस् क्या आजको सन्देश परमेश्वरले के दिँदै जानुहुँदै हुन्छ। आमेन। तपाईँको जतिखेर पनि यो झ्याल ढोकाहरू चाहिँ नि खुल्ला राख्नुहोस् क्या। जब तपाईँ एउटा त्यो लेभलमा आउनुहुन्छ तपाईँले त्यो झ्याल ढोकाहरू खोलेको थाहा पाउनुहुन्छ, तर तपाईँ यस्तो एउटा सोचाइमा आउनुहुन्छ नि, आज सेवा हो हुन्छ नि होइन, दाइ बोलिरहेछ के हुन्छ र होइन, दिदी बोलिरहेछ के हुन्छ र होइन भनेर जब पनि हाम्रो यो भावना हुन्छ नि त्यतिखेर चाहिँ तपाईँले त्यो परमेश्वरले दिँदै गरेको सन्देशलाई बुझ्न सक्नुहुन्न क्या। त्यही भएर तपाईँलाई म के भन्न चाहन्छु कि चर्चमा आउँदै गर्दाखेरि होसियारी साथ आउनुहोस्, लापरवाही जिन्दगी होइन, लापरवाही तरिकाले हामी नआउँ। आउँदै गर्दाखेरि ध्यान दिएर परमेश्वरको महिमा गर्ने, परमेश्वरको आराधना गर्ने व्यक्ति बन्नुहोस्। हालेलुया। मैले यो अलिकति थोरै तपाईँलाई भनेकै हो होइन, किनभने सङ्गतिमा चाहिँ एकदम हामीले किन नभए बुझ्दिनौँ क्या। अनि आज के छ भन्दाखेरि चाहिँ शैतानको दबावमा होइन तर परमेश्वरको अनुग्रहको शक्तिमा जिउनु। हालेलुया। शैतानले जहिले पनि तपाईँ र मलाई समस्या देखाएर तपाईँ र मलाई दबावमा ल्याउन चाहन्छ। हरेक खालको समस्या, अथवा तपाईँको घरमा समस्या हुनसक्छ, अथवा तपाईँ आफैलाई समस्या हुनसक्छ, अथवा तपाईँलाई हुन्छ नि पैसा रुपियाँको समस्या, अथवा तपाईँलाई हुन्छ नि त्यो बिमारको अस्वस्थपनको लागि तपाईँलाई होइन बिमार हुँदै गर्दाखेरि त्यसबाट समस्या। अनि तपाईँसँग जहिले पनि दुष्ट चाहिँ के भनेर भन्छ भने त मर्छस्, त सफल हुँदैनस् होइन। किनभने उसको दबावमा शैतानले चाहिँ हामीलाई जहिले पनि हामीलाई दबाएको दबाई गर्न चाहन्छ क्या। तेरो सक्यो, तँलाई माया गर्ने कोही पनि छैन, तँलाई सहायता गर्ने कोही पनि छैन, तेरो जिन्दगी यति नै हो, अब तँ हारिस्, अब तेरो केही नै रहेन, न तेरो परिवार न ले तँलाई सहायता गर्छ, न तेरो साथीले तँलाई सहायता गर्छ भनिकन चाहिँ शैतानले नि बोलेको बोलेकै हुनुपर्छ।
कि त तपाईँ समस्या बिचमा ल्याइदिएर नि तपाईँलाई तपाईँको दिमागमा हान्न थाल्छ समस्या बिचमा लिएर। तर परमेश्वरले पनि तपाईँलाई फेरि यो दिलाउन चाहनुहुन्छ कि मेरो अनुग्रह प्रशस्त छ, शैतानको दबावमा होइन तर मेरो अनुग्रहमा जी भनेर। हालेलुया। म तपाईँलाई यशैयाको पुस्तकबाट म के भन्न चाहन्छु, यशैयाको पुस्तक 53 को 4 र 5 लाई म पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, निश्चय नै उहाँले हाम्रो दुर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँकै कोराको चोटले हामी निको भएका छौँ। आमेन। म तपाईँलाई के भन्न चाहन्छु भने उहाँको अनुग्रहमा जिउनुहोस्। तपाईँको निम्ति उहाँले कोर्रा खानुभएको छ, तपाईँको निम्ति उहाँले रगत बगाउनु भएको छ, ताकि तपाईँ त्यो शैतानको दबावमा नपरोस् भनेर। येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ नि कलवरी क्रुसमा गरिदिनु भएको छ। जति कुरा गर्नुपर्ने थियो नि तपाईँ र मेरो गर्नुपर्ने कुराहरू उहाँले गरिदिनु भएको छ। तपाईँ र म शैतानको दबावमा होइन, तर परमेश्वरको अनुग्रहमा जिउने दिन हो। परमेश्वरको अनुग्रहमा तपाईँ र म रमाउने समय, परमेश्वरको शक्तिमा तपाईँ र म विजयी हुने समय। हालेलुया। शैतानले तपाईँलाई कुनै कुनै कुरा देखाउँदै गर्दाखेरि शैतानलाई यो पथ हामीले देखाउनु पर्ने हुन्छ, मेरो निम्ति उहाँले रगत बगाउनु भएको छ। आमेन। रोगको समस्या तपाईँको जीवनमा उसले दिँदै गर्दाखेरि यहाँ भन्नुपर्छ, येशूले मेरो निम्ति कोरा खाएको छ, येशूले मलाई धर्मी बनाएको छ, पवित्र बनाएको छ, येशूको रगत, उहाँले मेरो निम्ति रगत बगाइसक्नु भएको छ। अब शैतान म तेरो दबावमा पर्दिनँ। तर जति नै देखाउँदै गर्दाखेरि पनि यो कुरालाई म विश्वास गर्दिनँ। उसले तपाईँलाई यहाँ हान्छ भने तपाईँले बाइबलदेखि तपाईँले पद निकाल्नुहोस्, यहाँनिर चाहिँ मेरो यहाँनिर मलाई मेरो येशू ख्रीष्टले चाहिँ मेरो निम्ति बलिदान चुकाइसक्नु भएको छ, तैँले मलाई दबावमा राख्न सक्दैनस्। आमेन। यो भन्दै गर्दाखेरि कति सजिलो छ कि, भन्दै गर्दाखेरि सजिलो छ, तर यो अनुसार हिँड्नु चाहिँ सक्नुहोस् क्या, पाइला चाल्नुहोस् क्या। जब पाइला चाल्नु हुँदैन भने तपाईँले जतिचोटि चर्च आउँदै यो सुन्नुहुन्छ नि, सुनेको वचनले पनि काम गर्दैन त्यतिखेर। तर जब तपाईँ पाइला चाल्नुहुन्छ, तपाईँ हिँड्नु जब आँट गर्नुहुन्छ, तब यो वचन नि तपाईँको निम्ति जीवित हुन थाल्छ। हालेलुया। जीवित हुन थाल्छ। किनभने नि शैतानलाई भन्नुहोस् मेरो निम्ति रगत बगाइएको छ। कतिचोटि यस्तो हुन्छ, मेरो त अब त इज्जतै जाने भयो, मेरो त एउटा बेइज्जतै हुने भयो होइन, मेरो त यो गाउँमा यो ठाउँमा मेरो कुनै पनि इज्जत नरहने भयो भन्ने गर्दाखेरि नि तपाईँले यो वचन हेर्नुहोस् क्या, उहाँ त अपराधको निम्ति उहाँ छेडियो अरे। कसको अपराध भन्दाखेरि हाम्रो अपराधको निम्ति उहाँ पेलिनु भयो, ताकि तपाईँ र म नपेलिनुको निम्ति। आमेन। ताकि तपाईँ र म नपेलिनुको निम्ति। तपाईँ अब पेलिनु जरुरी छैन क्या, अब पेलिनु पर्छ भन्ने छैन। तपाईँ एउटा युद्धमा हुनुहुन्छ, त्यो होइन, युद्धमा आत्मिक युद्ध भन्छ त्यसलाई चाहिँ। हालेलुया। तपाईँ र म एउटा युद्धमा छौँ, त्यो चाहिँ आत्मिक युद्ध हो। युद्धमा जहिले पनि भिडन्त भए पनि नभए पनि नि सेनाहरूलाई चाहिँ जहिले पनि उनीहरूलाई चाहिँ यस्तो तालिम दिइरहेको हुन्छ क्या, यस्तो तालिम दिइरहेको हुन्छ। एकजना मेरो साथी थियो, अनि त्यो साथीले मलाई कतिवटा कुरा त्यहाँको मलाई सेयर गर्दै थियो क्या। जब आर्मीमा यस्तो हुँदो रहेछ, जब कि उनीहरूलाई होइन ट्रेनिङ दिँदो रहेछ 6-7 महिना यस्तो खतरा उनीहरूको ट्रेनिङ हुँदो रहेछ। त्यस पछाडि पनि उनीहरूलाई के गर्नु लाग्दो रहेछ भने जङ्गल लाँदो रहेछ, अनि जङ्गल लगेर यहाँ खन भन्दो रहेछ क्या। खनेको खने गर्छ अरे, यति घन्टातिर खनिसक्नुपर्छ भनेर पुरा खन्न लगाउँछ, अनि खन्न लगाउँछ, अनि त्यसपछि पुर भन्छ अरे क्या, पुर भन्छ अरे, त्यत्तिकै खन्न लगाएर त्यत्तिकै पुर्न लगाउँछ अरे क्या। किन भन्दै गर्दाखेरि यिनीहरू चाहिँ एकदम हुन्छ नि, यिनीहरू चाहिँ त्यो तालिममा चाहिँ यिनीहरू एक्टिभ रहोस् भनेर क्या। हालेलुया। यिनीहरू चाहिँ त्यस्तो एउटा हुन्छ नि, केही छैन भने ढुक्क नबसोस् भनेर। आज तपाईँहरूमा पनि एउटा यस्तो युद्धमा छौँ, त्यो चाहिँ हाम्रो आत्मिक युद्ध हो। हालेलुया। आत्मिक युद्ध हो त्यो युद्ध चाहिँ। शरीरसँग हामी लडेर लड्न सक्दैनौँ त्यो युद्धसँग चाहिँ, तर हामी आत्मिक कुरादेखि लड्न सक्छौँ। अनि बाइबलले भनेको छ वचन चाहिँ उहाँको तरवार हो भन्छ। हालेलुया। वचन चाहिँ उहाँको दोधारे तरवार भन्छ क्या एफिसीको पुस्तकले। उहाँको वचन चाहिँ के अरे? दोधारे तरवार। त्यो तरवारले चाहिँ नि आज हरेक कुरालाई काट्न सक्छ। अनि त्यो चाहिँ आत्मिक कुरामा हामी हेर्दै गर्दाखेरि जुन शरीरले हामी लड्न सक्दैनौँ, तर उहाँको आत्मिक हात हतियारले चाहिँ हामी लड्न सक्छौँ। प्रार्थनाद्वारा लड्न सक्छौँ, उहाँको वचनद्वारा लड्न सक्छौँ। हालेलुया। हामी एकताद्वारा लड्न सक्छौँ। आमेन। समस्यासँगै लड्न सक्छौँ। जति पनि हामी समस्या देख्छौँ होइन, समस्याहरू हामी हाम्रो शरीरले फिल गर्दै गर्दाखेरि हामी त्यो समस्यासँग हामी लड्ने व्यक्तिहरू।
हामी चाहिँ त्यो युद्ध लड्छौँ जुन युद्ध चाहिँ मासु र रगतको होइन, तर त्यो युद्ध लड्छौँ आत्मिक युद्ध लड्छौँ। आमेन। तपाईँ र म एउटा सैनिक हौँ, तपाईँ र म एउटा युद्धमा छौँ। अनि युद्ध लड्ने जहिले पनि तयारी हुनुपर्ने हुन्छ। जब तपाईँ तयारी हुँदैन नि, तपाईँलाई दुश्मनले मार्न सक्छ क्या, तर तपाईँ तयारी हुनुहुन्छ भने तपाईँ युद्धको निम्ति एकदम हुन्छ नि तयारी हुनुपर्ने हुन्छ। आमेन। तपाईँ चाहिँ एउटा के हुनुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ आत्मिक सेना हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ र म चाहिँ आत्मिक सेना हौँ। अनि तपाईँ र मेरो निम्ति चाहिँ नि रगत बगाइएको छ, तपाईँ र मेरो निम्ति चाहिँ कोर्रा खाइएको छ। अब तपाईँ र म यत्तिकैमा बस्नलाई तपाईँ इच्छा गर्नु हुँदैछ कि त्यो कुराबाट तपाईँ निस्किन चाहँदै हुनुहुन्छ? निस्किन चाहँदै हुनुहुन्छ भने उहाँले यही कुरा भन्नुभएको छ, विश्वास गरेर अघि बढ। आमेन। विश्वास गरेर अघि बढ। अनि विश्वास गरेर हामी जब अघि बढ्छौँ, जब विश्वास गरेर हामी बोल्न सुरु गर्छौँ, अनि हितोपदेशको पुस्तकले नै भन्छ कि जीवन र मृत्युको शक्ति मैले तिमीको जीवनमा दिएको छु। त्यसो पनि तपाईँले त्यो मृत्युसँग चाहिँ जीवन बोलिदिनुहोस् क्या। जुन मृत्युलाई देख्दै हुनुहुन्छ त्यहाँ जीवन बोलिदिनुहोस् क्या। असफलता जस्तो देखिँदैछ सफलताको लागि हामी बोल्दैौँ। आमेन। सफलताको लागि बोल्दैौँ। तपाईँ र मेरो निम्ति ठुलो पासो भएर आउँदैछ भने त्यो पासोलाई तोड्ने र भत्काउने शक्ति दिएको छ तपाईँ र मलाई। यर्मियाको पुस्तकमा लेखेको छ क्या, जो परमेश्वरले जुन यर्मियालाई दिएको भत्काउने र निर्माण गर्ने तँलाई मैले वचन दिएको छु। आमेन। भत्काउने, निर्माण गर्ने र सबै कुरालाई बिगार्ने र राम्रो पार्ने मैले तँलाई वचन दिएको छु। तपाईँ र मैले अब छान्नुपर्छ। तपाईँको जीवनमा आउँदै गरेको समस्याहरूसँग चाहिँ तपाईँ र मैले उहाँको वचनद्वारा लड्नुपर्ने हुन्छ। आमेन। उहाँको शक्तिद्वारा हामी लड्नुपर्ने हुन्छ, उहाँको अनुग्रहद्वारा हामी लड्नुपर्ने हुन्छ। तपाईँ र मलाई अनुग्रह दिइएको छ। कतिचोटि शैतानले भन्छ तेरो परिवार यस्तो खालको छ, त्यो त यस्तो भइसकिस् भन्दै गर्दाखेरि हामीलाई उहाँको वचनले हामीलाई जहिले पनि हामीलाई एउटै कुरा भन्छ कि उहाँको रगतले हामीलाई धर्मी पारिसकेको छ सित्तैमा। आमेन। म धर्मी छु, मेरो परिवार धर्मी छ। त मलाई बिग्रेको भन्छस्, तैँले मलाई पापी भन्छस्। हो, त्यतिखेर म पापी थिएँ जसलाई मैले येशू ख्रीष्टलाई चिनेको थिइनँ, तर अब चिनिसकेको छु, मेरो निम्ति उहाँले रगत बगाएको छ। आमेन। चिनेको छु, उहाँले मेरो निम्ति रगत बगाएको छ, मेरो निम्ति उहाँ कोर्रा खानुभयो, मेरो निम्ति उहाँ मर्नुभयो, मेरो निम्ति उहाँ फेरि बौरी उठ्नु भएको छ। त समस्या मेरो जीवनबाट त हट्नुपर्छ। त्यो चाहिँ तपाईँको अधिकार अनि हक हो। अधिकार र त्यो तपाईँको हक हो। तपाईँ निको हुनु तपाईँको हक हो। सुन्नुहोस् है, तपाईँ निको हुनु तपाईँको हक हो, तपाईँ शान्तिमा जिउनु तपाईँको हक हो, तपाईँ प्रशस्ततामा जिउनु तपाईँको हकै हो। साँच्चै हक तपाईँको हक हो। किनभने येशू ख्रीष्टले तपाईँको निम्ति सबै कुरा सिद्धाउनु भएको छ। अन्तिममा उहाँ मर्न लाग्दाखेरि उहाँले भन्नुभएको छ सबै कुरा सिद्धियो भन्नुभएको छ। सबै कुरा सिद्धिसकेको छ तपाईँको र मेरो। आमेन। रोमीको पुस्तकले भन्छ तिमीहरू विजेताहरू भन्दा मैले तिमीलाई बढ्ता बनाएको छु भनेको छ। विजेताहरू भन्दा नि बढ्ता, तपाईँ र म चाहिँ विजेताहरू नि बढ्ता भइसकेको मान्छेहरूमा। अनि आज हामी यो समस्या आउँदै गर्दाखेरिदेखि हामी नडराउँ, हामी झन् एकतामा भइकन त्यो समस्यासँग लड्ने हामी सरसल्लाह अझै गरौँ न। आमेन। हामी त अझै एउटा विश्वासी त यस्तो एकतामा चाहिँ देख्दै गर्दाखेरि शैतान साह्रै डराउँछ अरे क्या। एकतामा त्यति ठुलो शक्ति हुन्छ अरे, एकतामा होइन, एकतामा त्यति ठुलो शक्ति हुन्छ अरे क्या। जब यो पाँचवटा अम्ला होइन छ, यो अम्लामा एउटा मात्रै घुम्दै गर्दाखेरि गाह्रो हुन्छ क्या। एउटै मात्रै पनि घुम्यो भने नि यो अम्लामा त्यति साह्रो जुन शक्ति आउनु पर्यो त्यो शक्ति आउँदैन क्या, एउटै मात्रै पनि घुम्दै गर्दाखेरि। तर तपाईँ र म जब एकतामा हुन्छौँ नि, एउटा कस्तो शक्तिशाली हुन्छ। जस्तो कि यो सबै कुरा यो पाँचवटै अम्ला छ भने पाँचवटा अम्लाको मुठी पार्नुहोस् त कति डह्रो छ यो, जो तैँले छुटाउन सक्दैन क्या, त्यति साह्रो पावर आउँछ क्या यसमा, त्यति साह्रो बल र शक्ति आउँछ क्या। तर फेरि यो अम्ला मात्रै नहोस्, तिन चारवटा मात्रैलाई मुठी पार्नुहोस् कि त्यति बल आउँदैन। तपाईँ र म जब एकतामा जब पनि हामी बस्छौँ नि एकतामा होइन, विश्वासी जब एकतामा बस्छ नि त्यतिखेर चाहिँ ठुलो त्यहाँ शक्ति हुन्छ क्या। अनि तपाईँ र म जब पनि हामी जुनै पनि यसमा जाँदै गर्दाखेरि एक्लै अर्कालाई हामी सेयर गर्ने व्यक्ति बनौँ क्या, एक्लै अर्कालाई सेयर गर्ने व्यक्ति बनौँ। मेरो यो कुरा हुँदैछ, हामी उसलाई होइन हुन्छ नि, यो कुरा हुन्छ, हामी सेयर गरौँ क्या। हामी जति पनि हामी जवान हुन्छ नि, जति हामी तपाईँहरू जुनै पनि समस्या जाँदै हुनुहुन्छ सेयर गरौँ क्या, हामी सेयर गरौँ र शैतानको साङ्लालाई हामी बाँचौँ। आत्मिक युद्ध अझै लडौँ। एकजनाले लड्नु सकिँदैन भने पाँचजना लडौँ, पाँचजनाले सकिँदैन भने 10जना बनाउँ, तर हामी त्यसरी लड्दै हामी जितौँ क्या। हालेलुया। हामी युद्धमा छौँ क्या, एउटा युद्धमा छौँ, आत्मिक युद्धमा छौँ। अनि शैतानको दबाबमा हामी जिउने होइन क्या, तर हामी परमेश्वरको अनुग्रहमा जिउने व्यक्तिहरूमा। आमेन।
परमेश्वरको अनुग्रहमा जिउने व्यक्तिहरू हौँ। किनभने आज परमेश्वर नि यही चाहनुहुन्छ क्या, आज उहाँको अनुग्रहमा जिएको, उहाँको शक्तिमा जिएको, उहाँको शक्तिमा जिएको। किनभने येशू ख्रीष्ट हामीलाई उहाँ आउनुभयो हामीलाई जीवन दिनको लागि, त्यो पनि प्रशस्त जीवन भन्छ क्या। आमेन। त्यो प्रशस्तताको जीवन हामी जिउनुको लागि हो क्या। जुन युद्धमा हामी छौँ त्यो युद्ध नि सजिलो छैन, सजिलो छैन, साँच्चै भनेको एकदम सजिलो छैन। त्यो युद्धसँग लड्दै गर्दाखेरि नि यस्तो समस्या छ, तर हाम्रो साथमा चाहिँ स्वर्ग छ, हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो साथमा चाहिँ स्वर्गदूतहरू छ क्या। हालेलुया। जब एकचोटि एलिसा होइन, एलिसा अगमवक्ता जब ऊ हुँदै गर्दाखेरि, जब उताबाट युद्धको लागि आउँदै गर्दाखेरि अनि त्यतिखेर ग्याजी डराएको छ क्या, खोइ त हामीसँग त थोरै मात्रै छन् त सैनिकहरू, खोइ त, अनि खोइ त अब यत्रो आउँदैछन्, हामी त अलिकति पनि हामी हुन्छ नि, अब हामीलाई त मारेर छ यिनीहरू, हाम्रोसँग त अलिकति मात्रै मान्छे छ, उनीहरूसँग त थुप्रो रहेछन् भनेर भन्दै गर्दाखेरि त्यतिखेर अगमवक्ताले भनेको छ क्या गेजीलाई, नडराउ, उनीहरूभन्दा हामी कैयौँ गुणा ज्यादा छौँ भनेर।
Amen.
खोइ त खोइ त भन्दै गर्दाखेरि अनि त्यतिखेर भनेको छ परमेश्वर यसको आँखा खोलिदिनु। जब आँखा खोल्दै गर्दा त आमामा रथमा यति साह्रो विशाल विशाल स्वर्गदूतहरू त्यहाँनिर आइरहेको रहेछन् क्या। आमेन।
Amen. Yes.
यस्तो विशाल विशाल स्वर्गदूतहरू त्यहाँ देख्दै गर्दाखेरि ओहो यिनीहरूभन्दा त हामी ज्यादा रहेछौँ भनेर उनीहरूले थाहा पाएका। आज हामीलाई कति लाग्छ म मात्रै युद्धमा लडिरहेको छु लाग्छ क्या, तर तपाईँको साथमा चाहिँ नि परमेश्वर जान्नुहुन्छ, परमेश्वरले तपाईँको साथमा चाहिँ स्वर्गदूतलाई पठाएको छ क्या।
Yes.
आमेन।
Amen.
यो कुरालाई जब हामी विश्वास गर्छौँ, हामी युद्ध लड्नलाई हामीलाई सजिलो हुन्छ।
Amen.
तर तपाईँ भन्नुहुन्छ मेरो साथमा त कोही पनि छैन, मेरो साथमा त मलाई मेरो परिवार त त्यागिसक्यो, मेरो परिवार त के अरे मेरो साथमा त मेरो हुँदै गरेको एउटा साथीले त मलाई त्यागिसक्यो, कहाँ नदेखेको परमेश्वरले मेरो अवस्थालाई जान्नुहुन्छ होला र कहाँ मैले आँखाले नदेखेको परमेश्वरले मेरो समस्यामा उहाँ आउनुहुन्छ होला र भन्ने कुरा जस्तो लाग्छ क्या। तर परमेश्वर त्यस्तो हुनुहुन्न क्या। परमेश्वरले के भन्नुभयो भने तिम्रो आमाले तिमीलाई बिर्सिन सक्छ होला, तर म तिमीलाई बिर्सिँदिनँ। आमेन, हालेलुया।
Amen. Amen.
म कहिले छोड्दिनँ, म कहिले त्याग्दिनँ भन्ने परमेश्वर हुनुहुन्छ। शत्रुको सामु तिम्रो भोजन जुटाउँछु भन्नु परमेश्वर हुनुहुन्छ। शत्रुको सामु म शिर ठाडो पार्ने म तेरो परमेश्वर हुँ भन्नुहुन्छ। आमेन, हालेलुया।
Amen.
म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँ आज यो कुरालाई बुझ्नुहोस् कि हामी शैतानको दबाबमा जिउनु जरुरत छैन क्या। अब हो, तपाईँले येशू ख्रीष्टलाई नचिनेको भए तपाईँसँग म के पनि यो कुरा भन्न सक्दिनँ थियो होला होइन, तर तपाईँले त येशू ख्रीष्टलाई चिन्नु भएको छ। येशूलाई चिन्नु भएको छ भने तपाईँको निम्ति रगत बगाइएको छ, तपाईँको निम्ति कोर्रा खाइएको छ, तपाईँको निम्ति उहाँ गरिब हुनुभएको छ। आमेन। तपाईँको निम्ति उहाँ गरिब हुनुभएको छ, तपाईँको निम्ति उहाँ मर्नु भएको छ, फेरि तपाईँकै निम्ति उहाँ फेरि बौरी पनि उठ्नु भएको छ क्या।
Amen. Yes, amen.
त्यो तपाईँ र म दबाबमा जिउने होइन। हिजो पर्मिला म अलिकति सेयर हुँदै गर्दाखेरि मलाई पर्मिलाले एउटा कुरादेखि म यस्तो उत्साहित भएँ क्या होइन, मेरो जीवनमा त्यस्तै कुराहरू हुँदै गर्दाखेरि अनि पर्मिलाले एउटा कुरा भनेर म यस्तो साह्रो उत्साहित भएँ क्या, दाइ समस्या त छ तर समस्याले तपाईँलाई टच त गरेको छैन नि भन्ने कुरा हो क्या। हालेलुया।
Amen.
समस्या भन्दा पनि नि मान चाहिँ हाम्रो पिता हुनुहुन्छ क्या। जति तपाईँ र मैले समस्या देख्दै गर्दाखेरि पनि नि त्यो समस्या भन्लाई हामीले ठुलो देख्यौँ भने चाहिँ नि हामीले परमेश्वरलाई हराउँछौँ, तर समस्यालाई भन्दा पनि हामीले पितालाई देख्यौँ भने चाहिँ त्यो समस्यालाई फेरि हराउँछौँ हामी।
Yes.
आमेन।
Amen.
अनि मलाई त्यही भनेको त्यो समस्या त छ तर समस्याले त छोएको त छैन नि त।
Yes.
आमेन, हालेलुया।
Amen.
समस्या छ तर समस्याले हामीलाई छोएको त छैन नि। आमेन।
Yes, amen.
समस्या भन्दा पनि महान चाहिँ हाम्रो पिता हुनुहुन्छ क्या। समस्यादेखि नि महान चाहिँ हाम्रो अब्बा अनि पिता हुनुहुन्छ। अनि त्यो समस्यालाई विजय गरिकन तपाईँ र मलाई घोषणा गर्नुपर्छ, म तिमीलाई चाहिँ मैले विजेता भनेर घोषणा गरेको छु, विजेता भनेर तिमीलाई घोषणा गरिसकेको छु भनेर उहाँले भन्नु, उहाँको वचनले भनेको छ भने हामी डराउनु पर्दैन। आमेन, डराउनु पर्दैन।
Amen.
अनि कतिले हामीलाई यो वचनले हुन्छ त भन्ने जस्तो लाग्छ क्या, यो वचनले भन्दा मात्रै हुन्छ त भन्छ लाग्छ, तर वचनमा त विश्वास गर्न गाह्रो हुन्छ नि त भन्ने जस्तो लाग्छ क्या कतिचोटि। तर फेरि यूहन्नाको पुस्तक 1 अध्याय 1, 2 3 हेरौँ भने आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, फेरि परमेश्वर नै वचन हुनुहुन्थ्यो भनेको छ क्या फेरि। आमेन।
Amen.
त्यही वचनले नै सबै कुरा, त्यही वचनले नै सबै कुरा यो संसारमा जति पनि सृष्टि भएको छ नि यो वचनले नै सृष्टि भएको कुराहरू छन्। आमेन। यो कुरालाई हामी विश्वास गरौँ, यो कुरालाई हामी पत्याउन थालौँ क्या।
Amen.
तर आज हामी पत्याउन गाह्रो भयो क्या। हामीले वचन सुन्छौँ, सुनेर हामी जान्छौँ अनि कहाँ यस्तो भनेर हुन्छ, हुँदैन नि यस्तो भनेर त जस्तो लाग्छ क्या, यस्तो भनेर हुँदैन नि, कहाँ त्यो भनेको जस्तो मात्रै हुन्छ त, भने जस्तो सजिलो कहाँ हुन्छ भन्ने लाग्छ। हो, त्यस्तै नै लाग्छ, सजिलो कहाँ हुन्छ जस्तो लाग्छ। तर वचन चाहिँ फेरि त्यही हो नि त। फेरि हामीले सोचेको जस्तै गरेर संसार सृष्टि भएको होइन नि त, फेरि उहाँले सोचेको जस्तो गरेर सृष्टि भएको नि त होइन।
हामीले केही कुरा गर्दाखेरि त हामीले त हातले बनाउनुपर्छ, तर उहाँले त मुखको वचनद्वारा सृष्टि गरेको नि त। आमेन।
Yes, amen.
वचनलाई चाहिँ, आफ्नो वचनलाई चाहिँ परमेश्वरले यति माथि राख्नुभयो अरे कि सबैभन्दा माथि छ क्या त्यो वचन चाहिँ। हालेलुया।
Amen.
त्यो वचनमा जीवन छ, त्यो वचनमा छुटकारा छ, त्यो वचनमा चङ्गाइ छ, त्यो वचनमा आशिष छ। हालेलुया।
Amen.
त्यो वचनमा अनन्त अनि जीवन पनि छ। आमेन।
Amen.
त्यही वचनमै छ अनन्त जीवन पनि। हालेलुया, हालेलुया।
Amen. Amen.
हुन्छ, तपाईँलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ शैतानको दबावमा होइन, तपाईँ परमेश्वरको अनुग्रहमा जिउनुहोस्। र तपाईँ जरुरत छैन क्या तपाईँ म यस्तैमा बस्छु भन्ने नभन्नुहोस्। त्यसबाट निस्किन चाहनुहुन्छ भने वचनले भन्छ विश्वास गर्नेलाई सम्भव छ, तिमीले बोल्यौ भने यो पहाड ढल्छ, तिम्रो बोलीमा जीवन र मृत्युको शक्ति छ, दियाबलसलाई विरोध गरेर दियाबलस भाग्छ पनि भनेको छ। फेरि धेरै कुरा छ क्या। त्यो तपाईँ र म चाहिँ युद्ध गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ बन्दुक पड्काउनु पर्छ भने तपाईँ र मैले चाहिँ मुखको वचन पड्काउनु पर्ने हुन्छ क्या।
Yes, amen.
आमेन।
Amen.
त्यो चाहिँ शारीरिक युद्धमा चाहिँ हामीले बन्दुकहरू पड्काउनु पर्ने हुन्छ, कुद्नु पर्ने हुन्छ भने आत्मिक युद्धमा चाहिँ तपाईँ बोल्नुपर्ने हुन्छ, उहाँको वचन बोल्नुपर्ने हुन्छ, उहाँको वचन विश्वास गर्नुपर्ने हुन्छ क्या। आमेन, हालेलुया।
Amen. Amen.
हुन्छ, हामी वचनलाई यतिमा राख्नेछौँ।